नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। धरान उपमहानगरपालिका 6 पानवारीको लिम्बू चौरीको एक घरमा आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट। क्षतिको पूर्ण विवरण आउन बाँकी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षाफल सार्वजनिक। A+ ल्याउने संख्या 7000 माथि। धरान 6 पानवारीका एक युवा छिमेकी गाउँपालिका केराबारीमा मृत भेटिए। प्रहरीद्वारा अनुसन्धान सुरु। नेपाल र कतारबीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति। सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गरिने। धरानको गोर्खा बचत तथा ऋण सहकारी संस्थाद्वारा निक्षेप सङ्कलनमा एक वर्षमा 11.71% वृद्धि, 5.5 करोडभन्दा बढी निक्षेप सङ्कलन गर्न सफल। र मारवाडी युवा मञ्चले धरानको अग्रसेन भवनमा 10 जनालाई कृत्रिम खुट्टा वितरण। अब समाचार विस्तारमा। धरान उपमहानगरपालिका 6 पानबारीको लिम्बू चौरीको एक घरमा आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको छ। आगलागीको कारण नखुले पनि करिब 50 लाख रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। इलाका प्रहरी कार्यालय धरानका अनुसार लिम्बू चौरीका रामबहादुर खड्काको काठको घरमा आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट भएको हो। आगो नियन्त्रण लिनका लागि धरान उपमहानगरपालिकाको दमकल, नेपाली सेना, प्रहरी र स्थानीयवासीको सहयोगमा नियन्त्रणमा लिएको थियो। काठको घर भएकाले आगो चाँडो फैलिँदा घर पूर्ण रूपमा क्षति भएको हो। बिजुली सर्ट भई आगलागी भएको अनुमान गरिएको छ। क्षतिको पूर्ण विवरण आउन भने बाँकी छ। राष्ट्रिय परीक्षा बोर्डले शुक्रबार प्रकाशित गरेको कक्षा 12 को परीक्षा फलमा A+ ल्याउनेको संख्या 7000 माथि रहेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार 7063 जनाले A+ ल्याएका हुन्। नियमित ग्रेड वृद्धि र आंशिक गरी 3,74,015 जना विद्यार्थीको परीक्षाफल प्रकाशित गरिएको हो। नियमिततर्फ 3,38,688 जना परीक्षामा सहभागी भएका थिए। यसपटक 3.2 देखि 3.6 GPA ल्याउनेको संख्या 48,049 जना रहेको छ। त्यस्तै 2.8 देखि 3.2 GPA ल्याउने 70,100 जना रहेका छन्। ग्रेड वृद्धितर्फ 28,466 परीक्षार्थी सम्मिलित थिए। आंशिकमा 6,861 जनाले परीक्षा दिएका थिए। कुल परीक्षार्थीमध्ये 46 जनालाई मर्यादा विपरीत कार्य गरेकाले निष्कासित गरिएको बोर्डले जनाएको छ। शुक्रबार बिहान बसेको बोर्ड बैठकले नतिजा सार्वजनिक गर्ने निर्णय गरेको हो। कक्षा 12 को परीक्षा भदौ 30 देखि असोज 8 गतेसम्म सञ्चालन भएको थियो। नेपाल र कतार बीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति भएको छ। नेपाल कतार संयुक्त समिति चौथो बैठकमा सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गर्ने लगायतका विषयमा सहमति भएको हो। नेपालबाट लैजाने श्रमिकको दक्षता वृद्धिका लागि कतार सरकारले 7वटै प्रदेशमा तालिम केन्द्र स्थापना गर्न पनि सहमति जनाएको छ। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतारको टोलीले आग्रह गरेपछि उक्त विषयमा निर्णय गर्न द्विपक्षीय संयुक्त समिति गठन गर्ने र त्यसको सुझावलाई श्रम सम्झौता पुनरावलोकनको क्रममा समेट्ने सहमति भएको छ। यसअघि कतारको उच्च स्तरीय टोलीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ सहित मन्त्रालयको टोलीसँग श्रम आप्रवासनलाई व्यवस्थित र सुरक्षित बनाउने विषयमा छलफल गरेको थियो। घरेलु श्रममा लगाएको प्रतिबन्ध हटाइदिन कतारको टोलीले आग्रह गरेपछि मन्त्री श्रेष्ठले विभिन्न सरोकारवालाहरूसँग छलफल गरी निर्णयमा पुग्ने बताउनु भएको थियो। यसअघि संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले घरेलु श्रमिक लैजाने देशले 7वटा शर्त पूरा गरे मात्रै अनुमति दिन सरकारलाई निर्देशन दिएको थियो। कतारको उच्च स्तरीय टोलीले नेपालको शर्त पूरा गर्न तयार रहेको प्रतिक्रिया दिएको छ। कतारको श्रम मन्त्रालयका सचिव मोहम्मद हसन अल लवादीको नेतृत्वमा सहमति गरिएको हो। नेपाल र कतारबीच द्वैत सम्बन्ध स्थापना भएको करिब 3 दशक भइसकेको छ। धरान 6 पानबारीका एक युवा छिमेकी गाउँपालिका केराबारीमा मृत भेटिएका छन्। स्थानीय 18 वर्षीय अनिस कटवाल शुक्रबार दिउँसो केराबारी 6 स्थित एक घरमा मृत अवस्थामा भेटिएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। प्रहरीले शवको सरजमिन मुचुल्का गरी पोस्टमार्टमका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको छ। स्थानीय खेम लिम्बूको घरको कोठामा मृत भेटिएका थिए। मृत्यु के कति कारणले भएको हो भन्ने विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। स्थानीयका अनुसार मोबाइल चोरीको विषयमा उनीमाथि केही युवाले कुटपिट गरेको खुलेको छ, तर पूर्ण विवरण हालसम्म नआइसकेको प्रहरीले जनाएको छ। अनुसन्धानको क्रममा रहेकाले यसै भन्न सक्ने अवस्था नभएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। घटनास्थल मोरङमा पर्ने भएकाले केराबारी प्रहरीले त्यसको अनुसन्धान गरिरहेको छ। घटनामा उनकै निकट साथी विशाल विश्वकर्मा र मृतकलाई बिहिबार दिउँसो मोबाइल चोरीको आरोप लगाउँदै धरानका केही युवाहरूले कुटपिट गरेको खुलेको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। धरान 17 रेलवेमा सब्जी पसल चलाउँदै आएकी एक महिलाले विभिन्न व्यक्तिको रकम ठगी गरेर बेपत्ता बनेपछि पीडितले प्रहरीमा निवेदन दिएका छन्। उनी मङ्सिर 12 गतेदेखि बेपत्ता बनेपछि इलाका प्रहरी कार्यालयमा खोजी पाऊँ भन्दै निवेदन दिएका हुन्। सपना भनिने धनमाया राईको परिवार नै बेपत्ता बनेका हुन्। उनले पीडितहरूलाई भावनात्मक कुरा गरी पैसा गर गहना धितो राख्न बाध्य बनाएको पीडितले गुनासो गरेका छन्। धरान 17 की रन्जु भण्डारीबाट 32 लाख, पूर्णिमा बस्नेतबाट 18,50,000, कमला दाहालबाट 20,000, रिना बस्नेतबाट 1,75,000, बिनका विष्टबाट 18,50,000, टिकामाया चौहानबाट 5 लाख, चन्द्रकला सुनवारबाट 6,50,000 र अन्यबाट पनि रकम लिएको जनाइएको छ। यस विषयमा इलाका प्रहरी कार्यालय धरानका प्रहरी अधिकारीले पीडितबाट निवेदन आएकाले अनुसन्धान अगाडि बढाइएको बताएको छ। किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिले तेह्रथुम छथर गाउँपालिका 5 ओख्रे स्थित ऐतिहासिक स्थलमा दोस्रो राष्ट्रिय मुन्दुप गोष्ठी सुरु गरेको छ।
मुन्दुम दिनानुदिन लोप हुँदै गएकाले चुम्लुङले मुन्दुम सम्बन्धी विभिन्न महत्त्वपूर्ण पाटो र दर्शनसँग सम्बन्धित विषयमा चर्चा परिचर्चा गरिएको किराँत याक्थुमका केन्द्रीय अध्यक्ष योगराज वनेमले बताउनुभयो।
किराँत याक्थुङ चुम्लुङले यो मुन्दुमसँग सम्बन्धित यसको विभिन्न महत्त्वपूर्ण पाटो र दर्शनसँग सम्बन्धित विभिन्न महत्त्वपूर्ण पाटोको बारेमा चर्चा परिचर्चा, व्याख्या विश्लेषण, गोष्ठी गर्दै ल्याएर यसलाई समाजमा अलिक व्यापक बनाउने, अन्य समाजहरूलाई पनि बढी के अरे जानकारी दिने अनि लिम्बू समाजले आफैलाई हैन आफैले पनि यस्तो महत्त्वपूर्ण यो सन्दर्भ आफ्नो के भन्छ दर्शनहरू थाहा गराउनको लागि पनि हामीले सम्प्रेषण गर्न, व्यापक गर्न, जानकारी गराउनको लागि पनि यस्ता गतिविधिहरू गरिरहेका छौँ।
सांस्कृतिक गतिविधिहरूमा मुन्दुम लिम्बू आदिवासीको मौलिकपन रहेको छ। मुन्दुमलाई फरक फरक रूपमा बुझ्न थालिएकाले यस बेमेलतालाई एकताको सन्देशका रूपमा भेला गरिएको कलाकार तथा मुन्दुम खोजकर्ता यासेली योङहाङको भनाइ छ।
एउटाले बुझेको मुन्दुम अर्कोले अलिक फरक ढङ्गले बुझ्न थालेको छ। यो बेमेलतामा यो ताक्लुङ सुसुवादेनको यो किराँत याक्थुङ चुम्लुङले आयोजना गरेको दोस्रो एउटा राष्ट्रिय मुन्दुम गोष्ठीले चाहिँ समग्रमा कमसेकम हाम्रो इक्सा खाम्बेक पोकमा मुन्दुम या सृष्टिको वर्णन जुन हाम्रो चाहिँ श्रुति परम्परामा छ यसलाई चाहिँ ऐक्यबद्धता गराउँछ।
10वटा ओढारहरूमा 10वटा यक गढी बनाएर मुन्दुमहरू धेरै खण्डहरू रहे पनि सृष्टि सम्बन्धी छलफल र बहस भएको थियो। मुन्दुम संरक्षण गर्ने हो भने जसको सवाल उसको अगुवाईको हिसाबले अगाडि बढ्न आवश्यक रहेको छथर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेलाले बताउनुभयो।
मुन्दुमलाई साँच्चै नै संरक्षण गर्नको लागि यो समुदाय जागृत भएर अगाडि बढ्नु जरुरी छ। पहिलो त जसको सवाल उसको अगुवाईको हिसाबले हामी हाम्रो के अरे चाहिँ समुदायको अगुवाई सारा नयाँ पुस्ताको पनि पुरानो पुस्ताको पनि मिश्रित हिसाबले यो अभियान, यो आन्दोलन अगाडि बढाउन जरुरी छ, पहिलो नम्बर। दोस्रो, सरोकारवालाहरूसँग यो मुन्दुमको विषयलाई अगाडि बढाउनुपर्छ, छलफल मन्थनको विषयहरू अगाडि बढाउनुपर्छ। यसका सरोकारवाला पक्षहरू को को हुन् पहिचान गरेर अगाडि बढाउन जरुरी छ। त्यसो भएन भने के अरे चाहिँ मुन्दुम फेरि पनि लोप हुने स्थितिमा जान्छ।
मुन्दुम संरक्षणका लागि लिम्बुजन्य अन्य संस्थाहरूले पनि चासो देखाउँदै पुस्ता हस्तान्तरण हुँदै जानुपर्छ। यदि यसो गरिएन भने कागजीय रूपमा मात्रै सीमित हुँदै मुन्दुम लोप हुँदै जाने देखिन्छ।
धरानको गोर्खा बचत तथा ऋण सहकारी संस्थाले निक्षेप सङ्कलन एक वर्षमा 11.71% वृद्धि गर्न सफल भएको छ। संस्थाको 20औं साधारण सभाका क्रममा अध्यक्ष मानबहादुर राईले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा 11.71% अर्थात् 5.5 करोडभन्दा बढी निक्षेप सङ्कलन गर्न सफल भएको हो। संस्थाले 39,35,91,411 रुपियाँ निक्षेप सङ्कलन गरेको छ। यो गत वर्षको भन्दा 5,64,37,140 रुपियाँले बढी हो। तर सेयर रकममा भने लक्ष्य अनुरूप प्रगति गर्न नसकेको उहाँले बताउनुभयो। उहाँका अनुसार 1.74% ऋणात्मक रहेको छ। संस्थाले गत आर्थिक वर्षको नाफाबाट सेयर लाभांश बापत प्रतिकिता 3.86% का दरले लाभांश वितरण गर्ने प्रस्ताव पेश गरेको छ। उक्त प्रस्तावलाई बन्द सत्रले पारित पनि गरेको अध्यक्ष राईले बताउनुभयो। कार्यक्रममा प्रमुख अतिथि नेपाल बचत तथा ऋण सहकारी संस्थाकी गोमा नेपालले गोर्खाले अन्य संस्थाको तुलनामा गुणात्मक वृद्धि गर्न सफल भएको बताउनुभयो। उहाँले बचत तथा ऋण सहकारीले सहकारीको गुणात्मक वृद्धि गर्नका लागि सहकारीलाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आएको बताउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिक सदस्य तथा मृत्यु भएका सदस्यहरूलाई पनि राहत वितरण गरिएको थियो। मारवाडी युवा मञ्चले धरानको अग्रसेन भवनमा 10 जनालाई कृत्रिम खुट्टा वितरण गरेको छ। रोटरी महावीर जयपुर फुड रिहेबिलिटेसन सेन्टरको संयोजकत्वमा सम्पन्न कार्यक्रममा धरान, इटहरी, लेटाङ, दुहबी लगायत स्थानका अपाङ्गता भएकालाई कृत्रिम खुट्टा वितरण गरिएको हो। युवा मञ्चका अध्यक्ष दिनेश कुमार अग्रवालका अनुसार धरान उपमहानगरपालिकाको उपप्रमुख मन्जु भण्डारी सुवेदी, मारवाडी महिला मञ्चकी अध्यक्ष गीता अग्रवाल, पूर्व अध्यक्ष अनिता अटल र युवा मञ्चका पूर्व अध्यक्ष सन्तोष अग्रवालले खुट्टा वितरण गर्नुभएको हो। विश्व अपाङ्ग दिवसको अवसर पारेर कृत्रिम खुट्टा वितरण गरिएको हो। कार्यक्रममा करुणा फाउन्डेसन इटहरीको पनि सहयोग रहेको अध्यक्ष अग्रवालले बताउनुभयो। नेकपा माओवादी केन्द्र तेह्रथुमले 6वटै पालिकामा सर्वसहमत नेतृत्व चयन गरेको छ। केन्द्रले तेह्रथुममा दोस्रो पालिका सम्मेलनद्वारा नयाँ नेतृत्व सर्वसम्मत चयन गरेको हो। जिल्लाको छथर गाउँपालिकाको अध्यक्ष अनिल आङ्केवा, लाली गुराँस नगरपालिकामा अध्यक्ष छिरिङ लामा, त्यस्तै म्याङलुङ नगरपालिकामा अध्यक्ष दीपक कटेल चयन भएको माओवादी केन्द्र तेह्रथुमका जिल्ला समन्वय समितिका संयोजक इन्द्र इम्सङले जानकारी दिनुभयो। मेन्छ्याम गाउँपालिका अध्यक्ष मनकुमार लिम्बू क्षितिज, फेदाब गाउँपालिकामा अध्यक्ष टिक्का पयाङ्गु, आठराई गाउँपालिकाको अध्यक्षमा गणेश विमली सर्वसम्मत चयन हुनु भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। धरान उपमहानगरपालिका 6 पानवारीको लिम्बू चौरीको एक घरमा आगलागी हुँदा पूर्ण रूपमा जलेर नष्ट, क्षतिको पूर्ण विवरण आउन बाँकी। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षाफल सार्वजनिक, A+ ल्याउने संख्या 7000 माथि। धरान 6 पानवारीका एक युवा छिमेकी गाउँपालिका केराबारीमा मृत भेटिए, प्रहरीद्वारा अनुसन्धान सुरु।
नेपाल र कतारबीच श्रम सम्झौता पुनरावलोकन गर्ने सहमति। सन् 2005मा भएको श्रम सम्झौता पुनरावलोकन गरिने। धरानको गोर्खा बचत तथा ऋण सहकारी संस्थाद्वारा निक्षेप सङ्कलनमा एक वर्षमा 11.71%ले वृद्धि, 5.5 करोडभन्दा बढी निक्षेप सङ्कलन गर्न सफल। र मारवाडी युवा मञ्चले धरानको अग्रसेन भवनमा 10 जनालाई कृत्रिम खुट्टा वितरण। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।